दर्शकवृन्द, टिटकमा स्वागत छ। टिटक लिएर उपस्थित छु प्रेम बुढा छेत्री। आज विशेष गरी आज हामी टिटकमा यातायात क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समय लाइसेन्स पनि खुलिसकेको अवस्था छ भनेको लाइसेन्सको अनुमति पत्रका लागि चाहिँ आवेदन खुला भएको अवस्था छ। नयाँ प्रणालीबाट जाने भन्ने कुराहरू पनि आइरहेका छन्। यातायात व्यवस्था कार्यालय बाँकेले अहिले के गरिरहेको छ, बाँके यातायात व्यवस्था कार्यालय बाँकेका विविध विषयवस्तुमा कुराकानी गर्न आज हामीले टिटकको यस स्टुडियोमा, एनटिभी कोहलपुरको स्टुडियोमा निमित्त हामीले आज उहाँलाई आमन्त्रण गरेका छौँ। निमित्त प्रमुख हुनुहुन्छ यातायात व्यवस्था कार्यालय बाँकेका पुरुषोत्तम पौडेल। उहाँ भर्खरै मात्रै झन्डै झन्डै 15 दिन जस्तो हुन थाल्यो बाँकेको यातायात कार्यालय हेर्नका लागि या भनौँ निमित्त प्रमुख भएर आउनुभएको छ। थुप्रै विषयवस्तुहरू हामीले बेला बेला गुनासोहरू पनि सुनिरहेका हुन्छौँ। यातायात व्यवस्था कार्यालयमा नयाँ प्रमुख भएर, निमित्त प्रमुख भएर आउनुभएका उहाँले अब कस्तो रणनीति अपनाउनुहुन्छ, यातायात व्यवस्था कार्यालय बाँकेलाई अझ जनमैत्री सेवा प्रदान गर्नका लागि चाहिँ के गर्नुहुन्छ, यी लगायतका विविध विषयमा आज कुराकानी गर्नेछौँ टिटकको बसाइमा। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
अहिलेको तपाईँ बाँकेमा नयाँ यातायात व्यवस्था कार्यालयमा नयाँ र अनुभवको हिसाबले पनि नयाँ होइन, यो सबै अवस्थालाई हेर्दाखेरि तपाईँलाई हामी तत्काल चाहिँ तपाईँको कार्यकाल अझ सफल रहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हो। हो। धन्यवाद सर।
अब यातायात व्यवस्था कार्यालय बाँकेका इतिहासलाई हेर्ने हो भने यसका आफ्नै कुराहरू छन् होइन, राम्रा नराम्रा कुराहरू बेला बेला आइरहेका पनि छन्। पछिल्लो समय निकै नै सुधार भएको छ बाँके यातायात व्यवस्था कार्यालय बाँकेमा चाहिँ। तर अब तपाईँको नयाँ कार्यकाल, नयाँ अनुभव, झन्डै 15 दिन जस्तो हुन थाल्यो। सुरुवात त्यहीँबाट गरौँ। यो 15 दिनको बसाइ चाहिँ कस्तो रह्यो अनुभव?
सर ठिकै भयो। यो क्षेत्र हामी जति बाहिर बजारमा हल्ला गरेका छौँ होइन, मिडियादेखि बाहिर जनताले बुझेको छ, खास यो क्षेत्रले विश्वास जित्न सकिरहेको छैन जनताको।
छैन, पक्कै पनि।
यथार्थ कुरो सिडिओ अफिसमा कुनै बेला नागरिकता बनाउन मान्छे एक महिना धाउँथ्यो होइन, आज एक दिन वडाको सिफारिस लगाएको एक दिनमै सिडिओ साहबले नागरिकता दिनुहुन्छ। अझ अङ्गीकृत भएको त सोधै सबै अफिसरले जिम्मा लाउनु भएको छ। अब हाम्रोमा पनि यो कार्यालय यातायातमा यो जुन बाँकेको छ यो एउटा सवारी पनि हो, लाइसेन्स पनि हो। फेरि म्याक्सिमम् हाम्रो सवारी हुन्छ, लाइसेन्स चाहिँ विभागको हातमा छ, सरले बुझिहाल्नु, हामी पनि गर्न सक्दैनौँ। सङ्घीयता लागू भए पनि विभागले के गरेर चाहिँ आफूसँग राखिरहेको छ। हिजो खोलिदिने, रोकिदिने, पासपोर्टहरू गराउने, डिजिटल गर्ने उसको हातमा छ। उसले छोडो भने खोलो, रोक्यो भने रोको। यो बायोमेट्रिक गर्ने पनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार फोटो खिच्न दिन्छ, बिहिबार शुक्रबार उसले दिँदैन। जति प्रयास गरे पनि उसले सिस्टम बनाइदिएको छ। लाइसेन्स बल्ल हिजोबाट खोलिदियो, बिचमा चाह भने उसले 10 मिनट रोकिदिन सक्छ। विभागीयबाट भन्दाखेरि यो लाइसेन्स चाहिँ उसले आफ्नो अधिकारमै राख्यो, उसले छोड्न छोडिदिएको छ प्रदेशलाई, तर के भयो रिन्यू अनि थप्ने, घटाइदिने अनि छोडिदिने नछोडिदिने उसले गयो। फेरि विभागले पनि सबै कार्यालयहरू आफ्नो हिसाबले चलाएको भए मिल्थ्यो। संहिता भनेर उसले यातायातलाई दियो। सवारीका कुरा लगभग लगभग 90% कुराहरू प्रदेशमा आइसकेको छ। यो त्यसो सवारी कर सर यताउति इभन सङ्घको पनि हामीले कर दाखिला उसको खातामा राखिदिन्छौँ। त्यसो भन्सारले जुन उठाउने कुरो कर बाहेकका यता आएपछि आरडिओ भन्छ, सवारी कर भयो, शुल्क भयो, के केहरू छन् त्यो सङ्घमै जान्छ। राजस्व दस्तुर दाखिला गर्छ कर्मचारीले, हाम्रो के अरे उसले सेवाग्राहीले हाम्रो देख्नु काउन्टर खुलिएको छ। सवारीको सबै अहिले हाम्रो के छ कारोबार भनेको ब्याङ्कबाटै हुन्छ। पहिला जस्तो क्यास बुझ्ने, बिल काट्ने लेखाले यसो गर्ने होइन। पहिला हामीले पैसा तोकिदिन्छौँ अनि उसले शाखा भएपछि पैसा लिएर भाउचर बुझाउँछ ब्याङ्कमा, ब्याङ्कको भाउचर लिएर आउँछ, लेखा रसिद पठाउँछ। तर सवारी चाहिँ लगभग लगभग व्यवस्थित भयो। अनि सवारी दस्तुर पनि धेरै महँगो छैन, जनता नबुझ्दा जस्तै अब हाम्रो नामसरी गर्दामा 300 रुपियाँ छ मोटरसाइकलको, त्यो सस्तो हो। मान्छे नबुझेर बाहिर गएर धाइरहेछ, ठुलो गाह्रो बनिरहेछ, यसो उसो भनेको छ, मान्छे नाना थरी मान्छेलाई भेट्ने, बुझ्न बिचौलियाहरूको प्रभाव पनि बिचमा छ।
पक्कै पनि, पक्कै पनि।
त्यो सवारीहरूमा लगभग लगभग व्यवस्थित भइसकेको छ सर होइन। लगभग लगभग मोटामोटी भन्सारमा 15 दिन छिरिसकेपछि यहाँ आइसकेपछि मोटा दर्ता भएर पनि जान्छन् गाडी, हामीले रोक्दैनौँ। घाटा पनि छ, सोरुमभरि फेरि व्यवसाय हुन् उनी, त्यस्तो बदमास गरेर भने उनीहरूले कर तिर्नु छ, भ्याट तिर्नु छ, ट्याक्स तिर्नु छ, उनीहरू थोरै पैसा उनीहरू चुक्दैनन्, किनभने कारोबारको कुरो हुन्छ। भोलि बिहान डुब्यो भने त कम्पनी घाटा खान्छ, सोरुम डुब्छ, रिन्यू गर्नु उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूले फेरि अन्तर्राष्ट्रिय कारवाही गर्छ, ट्याक्सले उसलाई समात्छ, त्यो छ। लाइसेन्समा के भन्दाखेरि जनताको चाहना धेरैभन्दा धेरै मान्छे लाइसेन्स प्राप्त गर्ने चाहना भयो, तर सबैजना पर्फेक्सन भएन, सबैले बुझिहाल्नुभयो। सबैका निजी मोटरसाइकल धेरै भए तर कार सबैका त छैनन्। तर ल मोटरसाइकलमा धेरै जसो पास पनि हुन्छ, सरले फिल्ड पनि हेर्नु होला, मोटामोटी ट्रायल दिनुहोस्, लिखितमा 90% जस्तो मान्छे पास हुन्छ मोटरसाइकल जानेहरू, फिल्डमा 50% लगभग पास हुन्छ, लगभग जानिसक्यान्, दाजुको चलाएर छिमेकीको चलाएर पनि सिक्छ। तर के चाहिँ कार सबैको एसएसको कुरा भएन, सबैको निजी कार छैनन्। घर एउटा मान्छे भयो भने भाइले दाइले सिक्ने कुरा अलग कुरा हो, छिमेकीले सिक्न त पाउँदैन। अनि ड्राइभिङ इन्स्टिट्युटले के गर्छन् भन्दा उनीहरूले पर्फेक्ट बनाएर पठाउने भने त्यहाँ पनि लगभग लगभग 30% मान्छे त पासै हुन्छन्, उनको के भने सिकाइ कम छ क्या सर।
जस्तै मेरो अभ्यास कम भयो।
अभ्यास भनौँ न।
मैले पनि कार सिकेपछि छोडेको छु, मैले पनि लाइसेन्स मैले पनि भरेको छु, अहिले बाबुले बुटोलबाट भरेको छु, जाँदैन जाने हो म पनि है, भरेको छैन, बुटोलमा गर्ने चाहिँ भरे बढी सिक्नेमा लगभग मोटामोटी एक महिनामा पास गर्छ। र सरले भन्नु नयाँ प्रणाली लागु हुँदा त कति सहिलो छ भन्दाखेरि लेखिँदा पनि क्वेसन फिक्स जस्तो बनाइदिएको छ, सरले सुन्नु होला, तिनै क्वेसन आउँछन्, पढ्ने बाहिर जाँदैनन्। र ट्रायलमा पनि अब पुरा लागु नगरे पनि त्यहाँदेखि 30% बिग्रे पनि मान्छे पास हुन्छ।
यो कुरा हामी पछाडि पनि जोडौँला, यसलाई पछाडि पनि जोडौँला।
गरौँला सर।
तपाईँको यो 15 दिनको बसाइ चाहिँ कस्तो रह्यो?
बसाइ यस्तो भयो सर, अब यो एउटा कस्तो छ भन्दाखेरि हामीले जसरी बुझिरहेको छौँ बाहिर रूपमा मालपोत नापी यातायात उस्तै उस्तै हो सर, तर अलिकति एक स्टेप फड्को मारिसकेको छ। नापीमा अलि व्यवस्थित छ सर, उनीहरू किन नक्साको कुरा हुन्छ, त्यो प्राविधिक पाटो भयो। मालपोतमा किनबेच हुन्छ, अलि त्यो धेरै रकमको कुरा पनि बढी छ त्यहाँ, किन लाखमा किनी लाखमा बेच्ने भन्ने कुरा हुन्छ त्यहाँ। अनि तिनमा चाहिँ के हुन्छ भन्दाखेरि अब सरले बुझिहाल्नुभयो, अब त्यो मालपोतहरूमा के हुन्छ भन्दाखेरि ऐनहरू धेरै छ, सरले थाहा होला मालपोतको ऐनहरू जग्गा सम्बन्धी ऐन धेरै छ, तर हाम्रो यातायातको चाहिँ दुई चारवटा ऐन निर्देशिका छ, लिमिटेड कानुन छ, काम धेरै गर्न परेको छ। जस्तै एउटा मसला भन्छु छोटकरीमा, यातायात व्यवस्था ऐन 2049 अनि एउटा नियमावली 50 अनि निर्देश तिनवटा ऐनले मोटामोटी थाम्न परेको छ। अरू निर्देशिका जस्तो बनाएको छ तर फुल कुरा भनेको छैन र प्रदेशले आफ्नो ऐन पुरा पनि बनाएको छैन। म बस्दा मोटामोटी पुरानो सर राम्रै गर्नुभएको रहेछ जस्तो हेरेँ मैले, साथीहरू पनि धेरै यातायात क्षेत्रकै साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्र आउनु भएको छ, सरुवा बढुवा पनि मिल्दो रहेछ पहिला जस्तो, पहिला जस्तो मान्छेहरू लामो सहायता बस्ने चाहना पनि हुँदो रहेछ मान्छेको, काम हुने जाने सिक्ने देखेँ मैले। र सवारीको साथीहरू लगभग म्याक्सिमम् काम मिलाउनु भएको छ, खासै त्यसमा चाहिँ विवाद आएन। अलि लाइसेन्समा के छ भन्दाखेरि कोहीले मेरो फर्म छुट्यो अथवा ढिलो रिन्यू भयो, म 5 वर्ष ढिलो आएँ, विदेश छु, रिन्यू गर्न पाएन, मेरो मान्छे आफन्त विदेश छ भनेको चाहिँ मिल्दैन। फेरि लाइसेन्समा के छ, फोटो खिच्न आफै आउनुपर्छ के, रिन्यू बिल बुक गर्दा अरू पठाइदिने भयो, सवारी कर तिर्दै पुग्छ, त्यहाँदेखि फोटो खिच्ने कुरो छ, ल्याब चलाउने कुरा भयो, त्यो नहुँदैन। मेरो बसाइ ठिकै भयो, सबै साथीहरू लगभग मलाई लाग्छ कतिपय साथीहरू त्यो विषय विज्ञ हुनुहुन्छ, सवारीमा 8 वर्ष बसेका, लाइसेन्समा 5 वर्ष बसेका, कम्प्युटरमा 5 वर्ष बसेका, काठमाडौँ बसेका, बुटोल बसेका साथीहरू हुन्छ, उहाँहरू धेरै एक्सपर्ट हुनुहुन्छ र कतिपय साह्रै इमान्दार पनि हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई 10 to 4 जागिर गर्ने हो, दायाँमा जनतालाई दुःख दिने होइन, भए हुन्छ नभए हुँदैन, निबन्ध बाहिर नजाउँ, अन्तरण काम गर्नुपर्छ भन्ने छ। अलिकति के भयो जति राम्रो भएर अलिक विश्वास दिन सक्दो रहेछ सर। मैले
भनेको तपाईँले कार्यालयमा 15 दिन अहिले बिताइरहँदाखेरि एकदमै त्यहाँको माहौल सुधार उन्मुख छ।
हो
यातायात व्यवस्था कार्यालय बाँकेले आन्तरिक रूपमा मिलाउनु पर्ने व्यवस्थापन चुस्त दुरुस्त बनाउँदै गइरहेको अवस्था तपाईँले त्यो पाउनुभयो होइन?
गइरहेको छ सर, सबै लाग्नु परेको सर, हो भयो सर, हो
अब यति धेरै काम हुँदाखेरि पनि तपाईँले भनिहाल्नुभयो कि अब जनताको विश्वास जित्न अझै सकिरहेको छैन।
सकेन हो त।
त्यो जनताको विश्वास किन जित्न सकेन होला जस्तो तपाईँको यो आन्तरिक कहिलेकाहीँ विश्लेषण हुनसक्छ, मूल्याङ्कन हुनसक्छ।
अब यसको लागि मेन कुरो हाम्रो कर्मचारी कमी छ र भवन व्यवस्थापन नभएर हो सर। जस्तै छुट्टै 1-1.5 बिघा खेत हामीलाई दिएर बाउन्ड्री छ, त्यो भवन एकान्त कुनामा छ नि, आफ्नै ट्रायल सेन्टर आफ्नै चाहिँ सबै गर्न सक्ने, कर्मचारी आवास पनि त्यहाँ नजिकै बाहिर जानु नपर्ने, उनीहरू त्यहीँ बस्ने, त्यहीँ खानपिनको व्यवस्थाहरू हुने, सिप वाइज ड्युटी गर्ने, बढी काम गरेर चाहिँ उनीहरूलाई ओभर टाइम व्यवस्था गर्ने, जुन भन्सारतिर छ त सर, भन्सार आवासमा त आखिरी करमा हामी पनि सेकेन्ड थर्डै हुन्छ सर। सरले यसो बुझ्नु होला, भन्सारपछि सायद दोस्रोमा चाहिँ हामी नै पर्छौँ कि जस्तो लाग्छ। मालपोतको चाहिँ कस्तो भन्दाखेरि कुरा ठुलो हुन्छ, दाखिला कम हुन्छ, बुझ्नु हो सरले। हाम्रोमा चाहिँ जे हो त्यही दाखिला हुन्छ, जस्तै नामसाना 300 घटाएर दिनै मिल्दैन, जरिमाना पनि जे हो त्यही तोकेर दिने हो, कर घटाएर मिल्दैन। लगभग यही प्रदेशमा पनि मोटामोटी सल्लाह मैले भने अहिलेको गत आबमा पनि हाम्रो यो नेपालगञ्ज कार्यालयले 38-40 अरब करोड जति कर दाखिला गर्यो प्रदेश सरकारलाई। सेकेन्ड नै पर्छ कि सबभन्दा ठुलो मणिग्राम सायद सेकेन्डमा हाम्रो हो भने प्रदेश थाम्नमा ठुलो भूमिका चाहिँ यातायात कार्यालय बाँकी छ।
तर पनि अब यातायात कार्यालयको त्यो भवन व्यवस्थापन नहुँदाखेरि समस्या भयो।
हो सजान्नु, यदि हाम्रो निजी भवन सिँढी कार्यालय छुट्टै भवन हुने, बाउन्ड्री सडक व्यवस्था छुट्टै बाउन्ड्री हुने, गेट लाउन सक्ने, हामीले गाडो राख्न सक्ने, पुलिसहरूलाई केही राखिदिने, हामी भित्रै बस्ने, कर्मचारीले डिप से गर्ने गर्न सक्ने हुन्थ्यो। अर्को र यो सवारी लगभग व्यवस्थित छ सर, त्यस खास समस्या छैन। लाइसेन्स किन मान्छेको चाहना बढी भयो, भर्ने चाहना हामीले दिन सकिरहेनौँ। जस्तै कोटा वाइज भन्न सर सुन्नु होला, अब हामीले धेरै भर्ने प्रयास गर्यौँ विभागले रोकिदिन्छ, किनकि बाँकीलाई जनरल 300-400 भन्दा बढी नगरे कोटा दिनको भर्न पाउन अनलाइनमा पनि त्यसरी बढी भएर रोकिदिन्छ। अनि कुर्दै गयो भनौँ 10,000को चाहना छ लाइसेन्स भर्ने, उसले 5,000 रोकिदियो, अब कसरी भर्ने त?
त्यो अहिले जस्तो हिजो अस्तिबाट लाइसेन्सको आवेदन खुल्ने भनेर खुलिसकेको अवस्थामा त्यसले सही रूपमा काम गर्न नसकेको या फारम भर्दाखेरि नभएको भनेर गुनासोहरू बढ्न थालेको त्यो अवस्थाले पनि हो।
यस्तो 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 हुने छ सर, नेपालभरि सबैले एकैचोटि भर्ने सिस्टम पनि त्यो बेला सबैले भर्दा बिजी हुने, लोकसेवा फर्म भरे सरलाई थाहा होला नि, त्यहाँ अलिकति ग्याप ग्याप गर्छ र मिला लोकसेवाले।
लाखौँ मान्छे त्यहाँ आउँदैन नि त। हाम्रो के भन्छ लाखौँ मान्छे झम्मै एउटा सिस्टमले नमान्ने, अनि कतिपय के भन्दाखेरि त्यो अघि पछि अघि पछि गर्दाखेरि मान्छेहरू छुट्ने भइरहेछ। तर यसो हेर्दाखेरि पहिलाभन्दा ल धेरै जसोको लेछ भन्ने कुरा आइरहेछ। कहिले के हुन्छ यो उता विभागबाट सफ्टवेयरलाई खुल्ला गर्दा रोक्दा पनि कहिले अघि पछि गर्दा जनतालाई खास सुविधा बिहान बेलुका सहिलो हुन्थ्यो, फेरि पनि हुन्थ्यो, जनता घरै भर्न पाउँथे। अब इन्सुरेन्समा जाने भर्ने गर्दा दिउँसो टाइम गर्दा के भन्दाखेरि मिलिरहेको छैन। त्यो एसएसहरू हामीलाई दिएर र तिमीहरूले यहीँ गर यति कोटा दिन्छ भनेर हामीले दिने हो, हामीले अफिसबाटै भरिदिन्थ्यौँ होला, मान्छे राख्ने बिल काट्थ्यो हामीले टाइप गरिदिन्थ्यौँ, त्यो पनि हामीले गर्न सकिएन। र कर्मचारी जस्तै सल्लाह मैले भन्छु नयाँ लाइसेन्स अफिस खोल्यो भने कम्तीमा 17 जनाको दरबन्दी चाहिन्छ सर। बुटोलमा त्यही छ सर, बुटोलले 17 दुना गरेर काम गरिरहेछ। हाम्रो 17 लाइसेन्स 17 सवारी गर्न पाए मिठो हुन्थ्यो। सर मैले दुःख लाग्दा भन्छु 20 जना हामीले थाहै छौँ, 8-10 जना करार छौँ, 30 जनाले त्यो थाम्न परिरहेछ। लाइसेन्स त साधारण अलग टिम हो त, त्यो टिम खडै छैन। मैले मोटामोटी गर्छु लाइसेन्स शाखा 10 जना, मेरो 7 जना त अभाव भयो त सर। अनि मैले दोहोरो जिम्मा लाइसेन्स पनि हेर सवारी, मैले लाइसेन्स हामी हाकिम अलग, सवारीको हाकिम अलग, कार्यालयको प्रमुख अलग गर्ने सक्ने भए राम्रो हुन्थ्यो।
भनेको कर्मचारी व्यवस्थापनको अलिकति चुनौती रह्यो, त्यस्तै गरेर भवनको पनि भौतिक पूर्वाधारको पनि चुनौती रह्यो।
चुनौती रह्यो सर। हो त,
बाँके यातायात व्यवस्था कार्यालयलाई चाहिँ अझै चुस्त दुस्त बनाउनका लागि, सेवा प्रभावकारी बनाउनका लागि, होइन त?
एकदम। मैले भने नि बरु यहीँ बाटोमै नभएर अलिक कोहलपुरतिर टाढा चाहिँ अथवा भित्रपट्टि कुनै खेतको माझ बाउन्ड्री गर
त्यहाँनिर त्यो बाटोमै रहँदाखेरि पनि एक्सिडेन्टको भनौँ न दुर्घटनाको जोखिम पनि यत्तिकै छ।
एकदम सबदेखि माझ एकदम।
पछिल्लो समय अब महानगरपालिकाले त्यहाँ पार्किङ गरेका यातायात भनौँ न बाइकहरूबाट या सवारीबाट चाहिँ के अरे पैसा या राजस्व असुल्न थालेको भन्ने गुनासोहरू पनि बढ्न थालेको छ।
सरकारी नियमले त के भन्छ भन्दाखेरि बाटामा पार्किङ गर्दा पैसा लिन पाइन्न भन्छ, काठमाडौँ लागू भयो। अब एउटा के हुने छ भन्दाखेरि हाम्रो छुट्टै गाडीले चाहिँ बाइक हेर्न सकेन क्या सर। उनीहरूले के जस्तो कुरा हेर्नु, हामीले बाइकको सुरक्षा लिन्छौँ, मिनिमम शुल्कमा गर्छौँ भनेर सुरुवात गरेका थिए। फेरि के छ नि स्थानीय सरकारको कुरा पनि आउँछ क्या सर। अहिले के सङ्घीयता लागू भइसकेपछि यो क्षेत्राधिकार बाँडिया छ, यो बाटोघाटो हेरिदिने, पार्किङ उठाउने योहरू चाहिँ स्थानीय निकायबाट गर्नुपर्छ भनेर जिम्मा जस्तो लाग्छ। उहाँले के भन्नुभएको छ यस्तै आएर ठिकै छ, मिनिमम शुल्क जस्तो बनाएर उठाउँला या त कुनै ठाउँ सरकारी जग्गा खोजौँला, त्यही नै छोडिदिउँला, आफ्नो जिम्मा आफै लिन्छन् भन्ने कुरा भयो। अनि कहिले के भयो भन्दाखेरि 5 रुपियाँ 10 रुपियाँ ल्याउनु कम त जिम्मा त लिएन नि त्यसले कम्ती त्यहाँ बाइकको त। त्यो हिसाबले त बरु 5 रुपियाँ दिने 10 रुपियाँ दिने बाइकको जिम्मा लिएँ है, हराबा जिम्मा हुन्छ भन्दाखेरि बरु त्यो 1-2 घन्टा फर्किनु त ठिकै हुन्छ, दिनभरि मान्छेलाई गाह्रो छ त होइन। 10 बजी आओ 4 बजे फर्किनु पऱ्यो। त्यो त बाइक छोड्दाखेरि हराउने, साँचो होला, हेलमेट हराउला, त्यसले उसले 10 रुपियाँ म दिन्छु हेर्दैन मान्छेले चाहिँ जनताले खोजिरहेको छ, त्यो हामीले हटाउँछौँ।
त्यो भनेको जनताको लागि पनि सुविधा चाहिँ हो, तर आम नागरिक सेवाग्राहीको बुझाइ चाहिँ के भन्दाखेरि हामी कार्यालयमा सेवा लिन जाने हो, अनि त्यो कार्यालयमा राखेको अब त्यसको त बाउन्ड्री छैन होइन, त्यसको एरिया पनि छोटो भयो, त्यो सडकका आडमा हुँदाखेरि नागरिकको बुझाइ चाहिँ या सेवाग्राहीको बुझाइ चाहिँ हामी कार्यालयको सेवा लिन जान्छौँ, त्यो फेरि एक्स्ट्रा पैसा पनि तिर्नुपर्छ भन्ने खालको गुनासो पनि रह्यो।
हो छैन सर। हिजो हामीले बोलाएको थियौँ हाम्रो यही उसको यही यो जसले यो ठेक्का जस्तो लिएछ चलाइरहेको टिमसँग, उहाँहरूले भन्नुभयो ठिक छ, अब यो चाहिँ हामीले हाम्रो नगरपालिका कर्मचारीसँग बसेर उहाँहरूको नि जिम्मा जस्तो हुन्छ, सल्लाह गरेर यसलाई चाहिँ यसलाई टुङ्गाउला सर। ट्राफिकले पनि भन्दैछ हामीलाई अब यसलाई यसो गरौँ न, अब ट्राफिक भयो, एउटा यातायात व्यवस्था कार्यालय भयो, तपाईँहरू एउटा स्थानीय निकाय हुनुभयो, सबैको साझा सहमति बनाऊँ, यसलाई टुङ्गाइदिउँ, व्यवस्थित बनाऊँ छ। र हाम्रो प्रदेश सरकारको पनि पछिल्लो समयमा चाहना भन्छु नयाँ घर खोज्नुहोस् भन्ने कुरा आइरहेको छ, नयाँ जग्गा खोज्नुहोस्, नयाँ सिफ्ट गर्नुहोस् भन्ने त्यो पनि राम्रै कुरा हुन्छ सर। यदि कुनै नयाँ ठाउँ खाली जग्गा छ भने त्यो बनाउनु सुरुवात ठिकै हुन्छ सर।
हो, पक्कै पनि
अब यसरी चलाउन पनि गाह्रो छ सर है। त्यो पुरानो घरमा त्यो वातावरण एकछिन बनाएर सरले भन्नुभयो काम गर्न गाह्रो भइरहेछ सर।
एकदमै एकदमै त्यहाँ धेरै नै जोखिम छ।
हो त, जोखिम छ सर।
भने एउटा दुर्घटनाको जोखिम भयो, एउटा भवन अभाव हुँदाखेरि, संरचना अभाव हुँदाखेरिको नागरिकको भिडभाड हुने भयो, तपाईँले भने जस्तै कर्मचारी अभावका कारणले पनि भिड एकदमै बढिरहेको अवस्था पनि छ।
हो
तपाईँले यो 15 दिनमा बुझेको यातायात व्यवस्था कार्यालयको अवस्था तपाईँले भनिसक्नु भएको छ। अब तपाईँका रणनीतिहरू के हुन सक्छन्, के हुन्छन् जस्तो भनौँ न, अब चाहिँ तपाईँले यो अवस्था देख्नुभयो, यो अवस्था भोगिसक्नु हुँदै गर्दाखेरि अझ थुप्रै कुराहरू देख्न बाँकी छ, भोग्न बाँकी नै छ, तर पनि अब तत्कालीन हुन्छ नि आफूले रणनीति चाहिँ म अब कार्यालय प्रमुख भएर या भनौँ त्यहाँको काम जिम्मेवारी सम्हाल्न आइसकेपछि म यो यो गर्छु भन्ने कुनै रणनीति छ तपाईँको?
सर यस्तो हुन्छ, रणनीति त अब मैले बनाएको छु एक किसिमको सर, तर एउटा यो टिमवर्कको कुरा छ सर। फेरि हाम्रो टिम जस्तै पुलिस जस्तै टिमवर्क हो। एउटा सुरु दर्तादेखि अब कार्यालय प्रमुख अथवा शाखा अधिकारी साइन गर्दासम्म जस्तै फाँटवालाले खोल्छ, सबै भेरिफाई पेपर त्यहीँ गर्छ, उसको पनि साइन त्यहाँ हुन्छ, प्राविधिकले पनि त्यहीँ साइन गर्छ, उनको चाहिँ 90% भूमिका उनकै छ, मतलब 10% मात्रै हाम्रो कार्यालय प्रमुखले साइन मात्रै गरिदिने कुरा हो। तर यो टिम बनाएर चलाउँ, सबै साथी मैले स्टाफ मिटिङ अस्ति राखेको छु सर, सबै साथीहरूले सुधार गरौँ, जनताको विश्वास जित्न अलिकति सुधार गरौँ, धेरै थोरै गरौँ, बरु 10% सुधार गरौँ, 90% नसके पनि सुरुवात गरौँ, अलिक सहजीकरण पनि बनाऊँ र हामीले जति पनि काम दिन सक्छौँ यसलाई अलिकति बरु डिजिटल वाइजमा लैयौँ। एउटा म सरलाई बताउँछु है, हामीले मङ्सिरसम्म मोटामोटी अब सरले अलिकति सफल हुन सकेछ भने अब हाम्रो सबै इडिएलमा जान्छ सर। सरले बुझ्नु हो, ढड्डा त्यो सबै हाम्रो के छ कम्प्युटरमा गइसकेपछि अबदेखि तपाईँको ढड्डा पल्टन दिने बन्द हुँदैछ सर, एक दुई महिनापछि।
ए भनेको छिट्टै नै।
एकदम हामीले यो हिजोबाट साथीहरू ओभर टाइम काम गर्न सुरु गर्नु, हाजिर लाउनु भयो, त्यो उहाँले हल्का शुल्क पनि दिन्छ उहाँलाई। साथीहरू हिजोदेखि साँझ बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म 12 घन्टा, यो मैले पनि टाइप गरिरहेको छु दुई चारवटा फाइलहरू। अब सबै ढड्डा हामीले जब नेटमा सार्छौँ नि, के भन्छ नाम खोज्नुभयो, नागरिकता खोज्नुभयो, सर र लिस्ट आयो, कहिले बरु कहिले पास भयो, काँडा बरु, ए काँडा बी काँडा सी काँडा, त्यही फर्म निकाल्यो, त्यही भयो, सबैले त्यही दिन सक्यो। चाहे अख्तियारले छापा मारोस्, चाहे हाम्रो सिडिओ साहबले खोज्नुहुन्छ, चाहे विभागले खोजोस्, चाहे आफूले लान खोज्छ। पहिले अहिले के छ, जस्तै तपाईँले फेल पास खोज्न जानुहुन्छ नि, अथवा इन्ट्री बी छैन भने ढड्डा कहाँ गएर खोजेर ल्याऊ, अनि पहिला ढड्डापल्ट उसको उयो
त्यो ढड्डा पनि अब कस्तो भन्दाखेरि कस्तोसम्म देखिन्छ भन्दाखेरि बिचौलियाले ढड्डा पल्टाएर काम गर्नुपर्ने अवस्था पनि देखिन्छ नि फेरि, होइन?
त्यही त मैले सरलाई भने नि, अब लगभग यो मङ्सिर 30सम्म हामीले ढड्डा सबैलाई बाहेक उसमा नेटमा लयौँ भने फोटो खिच्ने बाहेक भए जो हाम्रो इन्ट्री भइसकेका छन् लगभग लगभग नेपालभरि कुनै पनि कार्यालयले, अरू त यसै छैन सर, फेरि यो अरूले हेर्नु मिल्दैन। नेपाल यातायात व्यवस्था कार्यालयहरूले त्यही हाम्रो मन्त्रालयको विभागको वेबसाइट खोलेर त्यो आइडी नम्बर अथवा नागरिकता नम्बर हालिदियो भने कहाँबाट उसले लाइसेन्स भरेको कहिले पास त्यो देखिन्छ सर। बुटुलको मान्छे खोज्न पनि परेन, पहिलो प्रायोरिटी उसको हुँ टुङ्गिन्छ, रिन्यू पनि हुन सक्छ, अथवा बायोमेट्रिक गयो भने स्मार्ट कार्ड भयो भने बाइचान्स सानो अनुसन्धान गर्नु पऱ्यो, खोज्नलाई चाहिँ अब यातायात व्यवस्था कार्यालय बाँकी आउनु पर्दैन। जस्तै बुटोलले यहाँबाट कोही मान्छे पास भएछ, बुटोलहरू बसिरहेछ, सर मेरो रिन्यू डेट छ कि छैन भनेर सोध्नु पऱ्यो भने अथवा हेर्न मन लाग्यो भने शङ्का लाग्यो भने यातायात व्यवस्था कार्यालय बुटोलमा जाने, त्यहाँबाट हेरेपछि उसको नाम क्लिक गरेपछि सर आइडी के र ऊ क्लिक गरेपछि त्यहीँ देखियो र अरूलाई पनि सेक्युरिटी भयो, फेरि सोध्नु परेन फोनबाट, पहिला हेर्ने बुझ्ने, थप भेरिफिकेसन मात्र मलाई बुझ्न ढड्डा बुझ्न ढड्डा लिन आउनु पर्दैन। र हाम्रो कर्मचारी काम पनि गर्छ सर, फेरि बुझ्नु होला, अलिक लाइसेन्स ढड्डा पल्टाएर जुन काम गरेर कर्मचारी छ नि, फाटो जस्तो भएर बस्ने, मेरो ढड्डा निकाल्ने काम हो भन्ने, मेरो ऋण गर्ने काम हो, मैले हालिरहेको छु भन्ने काम घटिसकेपछि उहाँहरूले अब के सरले भनेको छ नि, अब उहाँहरू केमा खट्नुहुन्छ, बढीभन्दा बढी फोटो खिच्ने, फिल्ड जाने, बढी ट्रायल गराउने, बढी लिखित गर्ने। अब उहाँको कम्प्युटर अपरेटर पनि फिल्डमा गएर बस्छ, अब काम भ्याइयो, अब गर्ने के त भनेको कम्प्युटर अपरेटर साथीहरू पनि के गर्नुहुन्छ, फिल्डमा बायोमेट्रिक हेर्ने, फिल्डमा रसिद काट्ने, तपाईँको चाहिँ टिक लाउने, बिलिङ गर्ने, गाड बस्ने, लिखितमा जाँच लाउने, त्यो कामहरू उहाँको त्यो शाखा वाइज जान्छ सर।
भनेको प्रविधि मैत्री हुँदैछ
हुन्छ। र अर्को भिआरएस पनि भन्छ सर, भिआरएस सुन्नु, भेहिकल रेजिस्ट्रेसन सिस्टम भन्छ। भिआरएस भन्नु के हो, जति पनि हाम्रा सवारी दर्ताबाट अड्डा बसेछन् त्यसलाई नै हामीले के छ सिस्टम लाँदैछौँ। स्टार्ट चाहिँ हामीले गर्न खोजेको, सफ्टवेयरमा प्रब्लम आइरहेछ, अलिकति सुरुवात गरेको सुर्खेत हो, उहाँहरू अगाडि बढ्नु सक्नु भएन। प्रदेश सरकार हामीलाई थप बजेट दिँदैछ आउटसोर्सिङ गरेर, या त करारमा गर या आफै ओभर टाइम गर भनेछ। यिनी साथीले फेरि के गर्छन्, पहिला मङ्सिरसम्ममा यो भ्याइदिन्छन्, अब यिनीहरू के गर्छन् फेरि अर्को मङ्सिर उतापट्टि त बिचमा टाइम पायो भने यिनीहरू फेरि भिआरएस भनेको भेहिकलको सुरु दर्ता बाँकीमा भएका मान्छेको सबै नेटमा आउँछ। त्यस्तो इक्जाम्पल लु भे एक छ फलाना भनेर खोजियो भने त्यो बिक्री भयो भने कहाँबाट सुरुवात भएको बाँकेबाट, कुन सालमा बनेको मोडल हो, कति चेसिस नम्बर हो, सुरुमा मालिक को थियो भनेर काठमाडौँ गएर चाहिँ माने बाच भनेछ भने पनि बाचको लिङ्क कोसँग भयो, भेगसँग भनेपछि उसले चाहिँ त्यहीँबाट थाहा पाउँछ सर। तर एउटा कुरो के भन्नु सरले पनि, सरहरूले सबै मिडियाले सबै साथीहरूले, यदि हामीले डिजिटल गऱ्यौँ लयौँ भने सर यो जनताको गाली खाने, खुद्दा नभेटिने भन्ने काम हट्छ र विश्वास आफै लेखिन्छ सर। त्यो नगर्दासम्म ढड्डाबाट हामीले चाहिँ जनता विश्वास हुँदैन। जस्तो इक्जाम्पल मैले भने नि, जस्तै सिडिओ कार्यालय हिजो चाहिँ बदनाम जस्तो थियो, आज विश्वासित हो, एकैछिन नागरिकता भनौँ, हाम्रो पनि आज आएको एक घन्टा सबै कुरो थाहा पाएर जान सक्छ होइन सरले बुझ्नु कि रिन्यू गर्ने कुराहरू, मेरो भेहिकलको रेजिस्ट्रेसन गर्ने कुरा, नामसारी दर्ता के उसले खोल्छ हेर्छ त्यहाँबाट गरिदिन्छ। इभन कर तिरेको हाल्न मिल्छ कि मलाई आज कर तिरेन के अरे तपाईँको कर तिरेँ तपाईँको जाँच पासको त्यो हामी इन्ट्री गरिदियौँ, अब डेट छ कि छैन उसको त जाँच पास माग्नु परेन, हामीले क्लिक गऱ्यौँ गाडी नम्बर, तपाईँ डेट कटेछ नि यहाँ 36 देखाइसक्यो, अब पैसा तिर्नुहोस्। उसले रसिदले भने किन सबै डाटा इन्ट्री छ, एउटा क्लिकको भरमा सबै डाटा सर्लक्क आउँछ, त्यो नगर्दासम्म काम गर्न गाह्रो छ सर।
भनेपछि त्यो व्यवस्थामा बिस्तारै सुरुवात भइसकेको अवस्था हो।
हो, भिआरएस चाहिँ भएन सर, अब नभएको कुरा गरेर भएन। सफ्टवेयर इन्स्टल गर्दै विभागले अहिले बुटोलमा यहाँ मात्र गर्दै बाँकी उसमा हाम्रो के अरे दाङमा सुरुवात भएर हिँड्छ, सुर्खेत स्टार्ट गरौँ त्यति सफल भएन। हाम्रोमा चाहिँ के भएर फाइदा भन्दाखेरि विभागले छुट्टै पैसा दिन्छ भने चाहना थियो त्यति दिन खोजेन। लुम्बिनी प्रदेश सरकारबाट हामीलाई थप त्यसलाई बजेट आउने र भएको हुनाले र अब त्यो काम लाग्छ मलाई। सरलाई मैले भने नि, यदि मङ्सिर 30सम्म हामीले यो जति पनि हाम्रो ढड्डाबाट लाइसेन्स उसमा भइन्छन्, अब हाम्रो काम भनेको फेरि भिआरएसमा भिआरएसमा सफल गराउन टुङ्गाउन सक्यौँ भने के भयो सरलाई बुझ्नु, अब चाहिँ कर्मचारी पनि नभए पनि चल्ने भयो क्या सर।
भनेको तपाईँकै कार्यकालमा यातायात व्यवस्था कार्यालयको जुन पहिलाको विश्वास छ त्यो चाहिँ अब झन् धेरै आर्जन हुन्छ र तपाईँहरूले जुन यो प्रविधिको कुरा गर्नुभएको छ त्यो प्रविधि लागू भएर नागरिकलाई सेवाग्राहीलाई चाहिँ प्रविधि मैत्री सेवा दिन सफल हुनुहुन्छ, त्यही भनौँ।
अँ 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 हो अँ अँ हो अँ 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 एकदम सर, एकदम एकदम। भिआरएसमा गयो भने मैले भने नि सर धेरै कुरा सल्युसन हुन्छ। इडिएल त ल सफल होला भइसकेको छ, लगभग मङ्सिर 30 जाने कुरा भयो। यदि भिआरएसमा चैतसम्म फागुनसम्म हामीले भ्याउन सक्यौँ भयो भने मैले सल्लाह भने नि, अब कुनै पनि एउटा सेवाग्राही बिचुला नभेटिकन एउटा नागरिकता लिएर अथवा आफ्नो गाडी नम्बर लिएर आएर काउन्टरमा सोध्यो भने हाम्रो कुनै शाखामा उसले नाम क्लिक गरौँ, भनौँ लाइन नम्बर यो भनेपछि तपाईँ गाडी त यस्तो भएर रहेछ त, रिन्यू भएर हिँड्छ, रिन्यू फेल भयो अथवा यो फेल भयो, नवीकरण गर्नु भएन, जाँचपास भएन, त्यही थाहा पाउने भयो। अब अर्को फेरि हामी लाइसेन्सवालाले बुटोल गरेर सोध्यो बाइचान्स इक्जाम्पल, अरे हेऱ्यो भने तपाईँको त अब त रिन्यू गर्ने बेला भएर रहेछ त, अथवा यो चाहिँ बिच जरिमाना लाउने बेला भयो, त ढिलो भयो भनेपछि उसले वहीँबाट थाहा पाउँछ। ढड्डा खोज्ने जुन ढड्डाको काम छैन हाम्रो अफिसमा सर, देख्नु छ नि ढड्डावालाले त हाम्रो यहाँ दिनभरि खाने छ नि, त्यो चाहिँ मलाई एक प्रिन्ट दिन पनि मिल्छ सर।
हो।
एउटा इडिएलमा बसेको इडिएलको जुन दर्ता बायोमेट्रिकमा गइसकेको मान्छेको एउटा कपी आउँछ एक पान्ना, कहिले भरेको कहिले पास गरेको नाम ठेगाना उसको श्रीमतीदेखि लिएर हरेक कुरो फोन नम्बर सन्नम्बर इमेल गरेर लास्टमा उसले एक पान्नाकै पाउँछ। त्यस्तै गाडीको नि पाउन सक्छ। तर एउटा के छ त्यो भिआरएस गर्ने डाटा इन्ट्री चाहिँ हामीले पछि छौँ हामी, त्यो सुरुवात भएको छैन सर। यदि भिआरएस र इडिएल भन्छ सर, इलेक्ट्रोनिक ड्राइभर लाइसेन्समा गयौँ भने सर हाम्रो डिजिटल भइसकेपछि सर हाम्रो जस्तो हाम्रो ई सेवा चलिरहेको छ नि त्यस्तै त्यस्तै पारामा जान्छ सर यो चाहिँ।
तर सर एउटा कुरा जस्तो अब तपाईँले यति धेरै कुरा भन्नुभयो, प्रविधि मैत्री हुन थाल्यो भने पक्कै पनि यसभित्र भएका कामको ढिला सुस्ती सँगसँगै अनियमितताका कुराहरू पनि बेला बेला आइरहेछन्, त्यो सबै गुनासोहरू हट्छ र तपाईँहरूप्रति नागरिकले हेर्ने जुन एउटा नजर छ त्यो परिवर्तन हुँदै जाँदाखेरि बिस्तारै कार्यालयले या कर्मचारीले या विभाग अन्तर्गतका मातहतका निकायहरूले विश्वास आर्जन गर्छन् भन्ने तपाईँको विश्वास। तर यातायात व्यवस्था कार्यालयकै बाँकीकै कुरा हेर्ने हो भने त्यहाँ टोकन प्रणाली सुरु थियो केही बिचमा योभन्दा अगाडि, तर पछि बिस्तारै त्यो टोकन प्रणाली सहज हुन सकेन।
ए
भनेको भिड व्यवस्थापनका लागि टोकन प्रणाली सुरु भयो, तर पछि त्यसपछि त्यो बन्द भएको अवस्था छ। यो भनेको यो हामीसँग भएकै कुराहरू कतिपय कुराहरू प्रयोग पनि भएको छैनन् नि, फेरि के भन्नुहुन्छ?
ब्याङ्कमा चाहिँ भएको छ सर, देख्नु छ ब्याङ्कमा छ लाइसेन्स सवारीमा त्यो हामीले गर्न सकिन्छ। अब यसरी जाउँ सर। अब पहिला इडिएल भइयो भने मैले भने नि सर लाइसेन्स शाखा जुन धेरै भिड छ नि लगभग 50% आफै कम हुन्छ। सबै कुरो सिस्टममा आयो, डन्डा खोज्नु पर्दैन, कर्मचारी त नभए पनि चल्ने भयो, त्यो अन्तसिफ्ट हुन्छ, सवारीतिर आउँछ। त्यसमा टोकन चाहिँ चाहिँदैन सर। इडिएल भइसकेपछि तिनी हल्का लाइनमा बस्दा बित्तिकै तिन चारवटा काउन्टर जहाँ सोध्दै पनि हुन्छ बताइदिन्छ, अरू शाखाले भन्न सक्ने भयो। इभन मसँग मैले भनिदिनु सक्ने भए लाइसेन्स रिन्यू गर्ने बेला भएको भएको होइन, एबी थप्या थप्या छैन हो कि होइन भन्ने कुरो फ्याट्टै म भन्दैछु, मैले डन्डा मगाउनु पर्दैन। अब सरले भनेको जुन यो सवारीमा छ नि, सवारीको चाहिँ त्यति तुरुन्तै ढड्डा इन्ट्री चाहिँ कम्प्युटरमा जाँदैन सर, भिआरएसमा अलिक टाइम लाउँछ। त्यसको लागि सरले भन्नु नि त्यो के भएछ मैले बुझेर सर, यदि त्यो पुरानो लागु बिचमा ब्रेकअप भएर छ नि त्यसलाई चाहिँ जोडाउला सर है।
ठिक छ नै, मैले भन्नु खोजेको तपाईँ अब भर्खर नयाँ आउनु भएको छ, अब तपाईँले अझ धेरै कुरा बुझ्न बाँकी नै छ कार्यालयको, तर त्यो व्यवस्था थियो, अहिले त्यो व्यवस्था हुन सकेको छैन।
हो अँ अँ
भन्न खोजेको त्यो टोकन प्रणाली जति पनि कुराहरू हामी गर्छौँ नि, प्रविधिको कुराहरू जोड्दै गर्दाखेरि यो हामीसँगै भएका कुराहरू स्रोत पनि हामीले प्रयोग गर्न सकेनौँ।
अँ अँ
किन बिग्रियो त्यो प्रविधि हो, बिग्रिन सक्छ, तर त्यसलाई चाहिँ फेरि सुधार गर्ने कुराहरूमा पनि हामीले चासो देखाएनौँ कि त्यसतर्फ पनि तपाईँको ध्यान जाओस् भन्ने कुरा मेरो चाहिँ रह्यो।
अँ अँ
यो अब अहिले भनौँ न सवारी दुर्घटनाको कारण जति पनि छन् नि त्यसमा चालकको लापरवाही पनि भन्ने गरिन्छ। यातायात व्यवस्था कार्यालय यसमा कति जिम्मेवार रहन्छ? जस्तो भनौँ न लाइसेन्स दिने कुराहरूमा होस्, भनौँ असक्षम या फेल भएकाहरूलाई पनि विभिन्न माध्यमबाट लाइसेन्स दिने गुनासोहरू त आइरहेको हुन्छ नि त होइन, पैसा खुवाएर लाइसेन्स पाइन्छ भन्ने खालको अहिले त अब कतिपय ठाउँमा सीसीटीभी प्रयोग गर्न थालियो भन्ने कुराहरू पनि छ। यद्यपि त्यो कुराहरू गुनासो बेला बेलामा आइरहन्छ, त्यो विषयलाई के भन्नुहुन्छ?
यस्तो छ सर, सवारी दुर्घटनाको कुरा चाहिँ यो अलिक के छ भन्दाखेरि मल्टी सेक्टर कुरा हो। एउटा ट्राफिकको कुरा, अर्को गृह प्रशासन प्रहरीहरू, हामी सडकहरू पनि भयो सर, जस्तै खाल्टाखुल्टी हुने, सडकहरू कच्ची हुने, अनि बाढी पहिरो हुने, पुलहरू बगाउने, अहिले बाहिर जुन अस्ति घटना घट्यो मुगुमा त्यो छ। सरले भने एउटा हाम्रो पोइन्ट कहाँ छ यातायात व्यवस्था कार्यालयको भन्दाखेरि सही मान्छे लाइसेन्स पाओस्, जानेकोले पाओस्, सरले एउटा कुरो भन्नु। सरले जुन भन्नु नि यसलाई बी दिँदा पनि हामीलाई खतरा छ। सामान्य मान्छेले चलाइरहेको छ, कुनै साथी बदमास गरेर उसलाई बी कतैबाट प्राप्त गर भने उसले त सामान्य बाइकमा जानेको मान्छे हो त, उसले कार त ठोकिदिन्छ त आफै पनि मृत्यु छ। के यो ज्यानको कुरा तर मान्छेले रहर धेरै गरिरहेको छ। हेर्नु, एले बी, बीले चाहिँ सी अथवा अर्को एफ जी मलाई चाहिन्छ भनेर एकदम तात्या छ। साँच्चै सोच्नु न, सबैजना ड्राइभर हुन आवश्यकता छैन, मतलब नबुझेर कुरो, सबैले एफ चलाउन आवश्यक पनि छैन, जी चलाउन आवश्यक पनि छैन, त्यो धेरैले भयो चाहना। अर्को कुरो यिनीलाई बिचबिचमा जस्तै अब अरू सेक्टर जस्तै मेडिकल सेक्टरमा बिचमा जाँच दिने, फेरि यिनको होइन चेक गर्ने सिस्टम नेपालमा भएन।
त्यो गर्ने हामीलाई गाह्रो भयो।
त्यो कुराले पनि असर भयो नि। जस्तो अब तपाईँको मेडिकल को रिपोर्ट पेस गर्नुपर्छ भनेको छ, त्यहीँको बिचौलियाले फारम भरेर चेक जाँचै नगरेर भनौँ उसको स्वास्थ्य परीक्षणै नगरेर फारम बुझाएको भरमा चाहिँ अब त्यो लाइसेन्सहरू दिने कुराहरू भयो होइन।
हो सर, हो त। हो हो। अँ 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 अँ
त्यो कारणले गर्दाखेरि कहीँ न कहीँ जस्तो अब ड्राइभरै हो भने पनि गाडी चलाइरहेछ भने पनि उसको पछाडि कति धेरै मानिसहरू पेसेन्जर भएर बसिरहेको हुन सक्छन्। उसले चाहिँ आफ्नो स्वास्थ्यको कारणले ऊ आफू बिरामी हुँदाखेरि भोलि एक्सिडेन्ट भयो भने त्यति धेरै मान्छेको ज्यान जोखिममा रह्यो भने यो अवस्थाहरू छ होइन।
हो त। अब
त्यो कुराले कहीँ न कहीँ यातायात व्यवस्था कार्यालय पनि जोडिन्छ।
त्यही त जोडिन्छ सर। एउटा त्यो अर्को कुरो सरलाई फेरि के छ, हाम्रो ऐन पढ्ने भने खालि लाइसेन्स बाँड्ने र सवारी मात्रै गर भनेको होइन, अनुगमन पनि गर भनेको छ हाम्रोमा। हामी गर्नु अनुगमन बाटो त हाम्रो सरलाई फेरि लाज यस्तो बोल्दा ऊ होला 10% पनि भएन। हामीलाई के भन्छ, ड्राइभिङ सिट हेर्न जाओ, फिल्ड हेर्न जाओ, सिडिओसँग लिङ्क गरेर तिमीहरू चाहिँ यो यातायात समितिलाई भेटो, तिनीहरूको गाडी पार्किङ हेरो, तिनीहरूको समितिका कामहरू हेरो, कागजहरू हेरो, रुटहरू हेरो भन्छ। सर सरले देख्नु भएको छ, हामी गर्न सकेनौँ। ट्राफिकले हामीसँग अलिकति कोअर्डिनेसन गरेर शुक्रबार शनिबार पारेर कहिलेकाहीँ सिडिओको प्रतिनिधि जिल्ला प्रशासनको एउटा हाम्रो एउटा तपाईँहरू एउटा उपभोक्ता मञ्च भएर कहिलेकाहीँ हाम्रो ड्राइभिङ सिट हेर्न जाउँ, कहिले समिति कार्यालय हेर्न जाउँ, कहिले गाडीहरू चेक गरौँ, त्यो पनि गरेर भनिरहेको छ हेर्नुहोस्। तर त्यो अनुगमन हामी के भने धेरै पछि पऱ्यो। फेरि हाम्रो यो व्यस्तता भएको सर देख्नु नि, खालि हामी भुलिरहेको छौँ, अफिसमा भुलेका छौँ, उयो ढड्डामा भुलेका छौँ, भुलेका छौँ, भुलेका छौँ, कहिलेकाहीँ त 2 दिन जस्तो एक दिन जस्तो फेरि जस्तो भनेर ल है आज अनुगमन सर एकला बर्दियासमा पोरेर आउँछ, एकला भोलि गाउँतिर जाउँ भनेर कहिले गाडीहरू हेर्ने, बाटोहरू हेर्ने, सडकहरू हेर्ने, बिचमा छड्के चेक गर्ने लाइसेन्स हो कि होइन, तपाईँको समितिहरूको कार्यालय हेर्ने, उनको रिन्यू भएको छ कि भएको छैन, समिति गाडी कति छन्, साँच्चीकै झोले समिति हुन् कि रियल समिति हुन्, त्यो हामीले चेक गर्ने। दिन त रुट त यहीँ त हो नि, रुट लिन्छु भनेको छ, दुर्घटना गरिरहेको छ, त्यो नबुझेर हामी दिइरहेको छौँ, उसले हामीलाई झुक्काएर पनि लगिरहेको होला, कतिपय हाम्रो साथीहरू पनि बदमास गऱ्यो होला बिचमा चाहिँ दिने कुरामा। त्यही अनुगमनको बाटो यसले स्पष्ट लेखिदिएको छ सर। अब यो सरलाई मैले भन्छु, भाडा तोक्दा पनि समिति चाहिँ हाम्रो सचिव हुन्छ, यो जिल्लाको सरलाई सिडिओ साहब अध्यक्ष, भाडा तोक्दा एम्बुलेन्सको केही भाडा तोड्दा के गर्दा चाहिँ यातायात व्यवस्था कार्यालयको प्रमुख अथवा निजको प्रतिनिधि सचिव हुने, उसले चाहिँ बताउने, सल्लाह दिने, भन्साना गाडी छुप्दा पनि हाम्रो साथीले गएर दरहरू तोकिदिने, एकदम जिम्मा म्याक्सिमम् चाहिँ दिने जिम्मा भएको क्षेत्र भयो। तर हामी सर उयो ढड्डामा र फाइलमा अड्किरहेको छौँ, अनुगमनतिर हामी गएनौँ। तर मैले हिजो साथीहरूसँग कुरा गरेको छु, बिस्तारै अनुगमन सुरुवात गरौँ, अलिकति हामीसँग प्रहरी छुट्टै हुँदैनन्। यो जिल्ला प्रशासनले समन्वयको लागि जिल्ला प्रहरी, हामी ट्राफिक, उपभोक्ता हित सङ्घको मान्छे, समितिको मान्छे र पत्रकार लिएर चेक गरौँ।
समन्वयगत रूपमा।
खराब मान्छेलाई नगराउने चेतावनी पनि दिउँ, किन खराब मान्छेलाई अगाडि बढाउने होइन सर। जसको सुन्न कस्तो पनि सुन्ने सर, यस्तो भने दुःख लाग्नु होला। ड्राइभिङ सिट खोलेको छ अरे, हाम्रोमा दर्ता रिन्यू पनि भयो अरे, न उसको गाडी छ न उसको चाहिँ त्यो फिल्ड छ, ऊ त हामीलाई काट्न पऱ्यो त, झुक्काएर कसै बेला गरेको छ भने अब रोकिदिनु पऱ्यो, उसलाई सम्झाउनु पऱ्यो, या त मिति दिएर यति दिनपछि तैँले चाहिँ हाम्रो चाहिँ यो खडा गर, ऊ फिल्ड बना, अलिक गाडीहरू थप भन्नु पर्ने, त्यो चाहिँ अलि हामी सकेनौँ सर। अनुगमनमा चाहिँ हामी अलिक पछि नै पर्छ हाम्रो काम, अनुगमन पनि सँगसँगै हो सरले रियल कुरा गर्नु।
त्यस कारणले पनि कहीँ न कहीँ यो दुर्घटनाको कुराहरूलाई लिँदाखेरि चाहिँ यातायात व्यवस्था कार्यालय पनि जोडिन्छ।
एकदम सर हो त, जोडिन्छ सर हो।
अब जस्तो अब अहिले पछिल्लो समयमा सर यो नयाँ माध्यमबाट नयाँ पद्धतिबाट चाहिँ ट्रायल दिने, लाइसेन्स दिने कुराहरू आइरहेको छ भनेको पहिला जस्तो एकदमै साह्रो गाह्रो परेन। अब त्यसमा नम्बर पाउने होइन, लिखितमा नम्बर पाउने, तपाईँको ट्रायलमै पनि कहाँनिर बिगार छ त्यसमा नम्बर कमी हुने सिस्टम भन्ने एउटा पद्धति साउनबाट लागू गर्ने भन्ने थियो अहिलेको यो आर्थिक वर्षबाट, त्यो लागू हुन सकेन हो।
त्यो सर बिहाले नयाँ कन्सेप्ट ल्यायो, सबै नेटबाट लाने, सबै नेट सिस्टम हुने, फिल्ममा पनि इन्ट्री यस्तो गर्ने यस्तो कुरा गरिरहेको छ, त्यहाँ क्यामेरा धेरै फिट गर्ने यहाँ भयो। हाम्रो सबै साथीहरू प्रविधि मात्रै छैन सरले बुझिहाल्नु हो, यो अपरेटरलाई सबै कुरो आउँछ, अरू साथीहरू सरले बुझिहाल्नु हो, सबैले चाहिँ सामान्यतया एमएस एक्सेल चलाउन सक्ने, वर्ड चलाउन सक्ने, एक्सेल चलाउन सक्ने, त्यो क्यामेराहरू हेर्ने, वेबसाइट हेर्न सक्ने क्षमता भएन सबै साथीहरूमा बराबर। र छुट्टै मेनबार त्यसलाई खटाउँदा पनि हामीलाई बढी खर्च लाग्ने सरले बुझ्नु हो। फेरि करारमा धेरै मान्छे भर्ती गर्दा पनि गलत मेसेज जाने। तर अब एउटा कुरो के जस्तै सरले बुझिहाल्नु हो नि त, जस्तै लोकसेवा पनि त 50% लेख्ने मान्छे पास हुने हो, त्यस्तो जटिल जाँचमा त होइन, सबै 100% पर्फेक्ट त हुँदैन। हल्का बिहार कुरा ठिकै पनि गरेको कि थोरै गल्ती भए उसलाई चान्स दिएर रि गर न, जस्तै त्यो एलमा सरले बुझ्नु हो, एलमा अरू सबै मिलायो एलमा बेकार्न सकेन, फेरि गर्दा कुमायो त उसले कटिहाल्यो त ठिकै कुरा हो त। सरले सबै बिहार भने चान्स त गल्ती थियो, हल्का उकालोमा गल्ती गरेर रिचान्स दियो, त्यहाँबाट फेरि सक्छ कि दोबारा भने त मान्छे त जानेको मान्छे त हो, त्यो त एकदम 100% पर्फेक्ट मान्छे त भेट्न त गाह्रै हुन्छ। त्यो अलिकति प्रविधि त्यसमा धेरै चाहिन्छ सर, मैले सबै कुरा त बुझेको छैन। बिहान फेरि तालिम दिने जस्तो कुरा नि हामीले गरेको छ बिचमा बोलाएर, अब उसँग कोर्डिनेसन गरेर पहिला लिखित उसको अनुसार गराउँ, त्यसो उसले जसरी भन्छ उसको आइडिया लिएर उसको इन्जिनियर बोलाएर हुन्छ कि हामी त्यहाँ सिकेर हुन्छ कि उसले भनेकै कुरा गर्ने कुरा हामी लगाइरहेछौँ सर।
भनेको अब यो कुराहरू बिस्तारै समाधान हुँदै जान्छन् होइन।
हुँदै सर हो।
अब यो नियम विपरीत भनौँ न दबाब आउने कुराहरू कतिको हुन्छ तपाईँलाई?
त्यो चाहिँ
जस्तो हुन्छ नि अब यो मेरो काम चाहिँ गरिदिनुपर्छ, फलानु मान्छेको काम गरिदिनुपर्छ भन्ने कुरा दबाब कतिको आउँछ?
त्यो चाहिँ म 15 दिन बस्दा नि अनुभव गरेँ सर। यस्तो यसो मोटामोटी हेर्दाखेरि जनरली हाम्रो कर्मचारी साथीले कोही चिनजानको मान्छेको चाँडो रिन्यू गर्न खोज्ने चाहिँ स्वाभाविकै हो। कोही एकजना मान्छे आउनु उसको चाहिँ कहिलेकाहीँ चाँडो गरिदिउँ भन्ने हुन्छ। तर एउटा के रहेछ भन्दा यातायात सेक्टर चाहिँ अलिकति आफैमा विश्वास नगर्ने भएर साथीहरूमा पनि अलिकति त्यो किसिमको कोर्डिनेसन नहुँदाखेरि कतिपय ठाउँमा सरले भने जस्तो बिचौलियाहरूले चाहिँ चाँडो काम गराउन खोज्ने, सेवाग्राही पछि लाइनमा बस्ने, उनको फाइल अगाडि सर्ने, उनीहरूले थाहा नपाउने नीति निम्ति दिनभरि घुम्दा घुम्दा दिन बित्ने र कतिपय बाहिरी यस्तै अरू सेक्टरका मान्छेले पनि यस्तो सरले भनिहाल्नु, मिडिया भन्दा पनि हाम्रो अब राजनीतिक वर्गले पनि ठुलो दबाब दिएर चाँडो काम गरिदिनु पऱ्यो, चाँडो गरिदिनु पऱ्यो, आजको आजै हुनु पऱ्यो, आजको आजै नामसारी आज दर्ता हुनु पऱ्यो होइन, अथवा यो चाहिँ इलिगल पनि यसलाई प्रयास गर्न पऱ्यो भनेर प्रयास गर्छन् सर। त्यतिर हामी एकदम आइरहेको छ सर, मैले भोगिरहेको छु।
त्यो आउँछ तपाईँलाई?
जस्तै सर इक्जाम्पल दिउँ, हिजो डेड लाइसेन्स आइरहेको थियो, 5 वर्ष गर्छ मान्छे विदेश छ, लाइसेन्स अब मरिसक्यो, रिन्यू गर्ने स्वभाव मिल्दैन। उसले के गर्यो, आर्थिक लोभको कुरा जस्तो गर्यो साथीहरूसँग। मैले भने हाम्रो एसएसै छैन, विभागले नि खोल्दिन्न, जसले गर्छ उही फर्स्ट आइडीबाट बदमासी काम छ, एसएसै दिएको छैन कि त्यो सिस्टम बिहान खोज्यो भने उसलाई तुरुन्त आज आजै कारवाही भेटाउँछ उसले, त्यो एकदम गलत काम हो भनेर ऊ धाइरहेको दिनभरि साँझ फर्केर गयो। अनि उसले इक्जाम्पल सरले भने नि, यता मेरो नेतासँग लिङ्क छ, उसँग लिङ्क छ, उसँग लिङ्क छ, काठमाडौँ लिङ्क छ भन्दै थियो। यो हुँदैन साथी, गलत काम छ, जसले गर्छ उसँग जाऊ तिमी, हामी सक्दैनौँ भनेर पठायौँ। तर ऊ दिनभरि धाइरहेको थियो। हेर्नुहोस्, यस्तो मान्छेहरू पनि बिग बिगी छ सर, सरले बुझाउनु।
भनेको कहीँ कहीँ नागरिकहरू आफैमा पनि, सेवाग्राही आफैमा पनि त्यो अवस्था उनीहरूको नियतले गर्दाखेरि पनि अप्ठ्यारो परिरहेको हो होइन त?
एकदम सर, हो सर, हो।
अब यो जस्तो हुन्छ नि सरकारी कार्यालयहरू, विशेष गरी अब यातायात कार्यालयको कुरा चलिरहेको बेलामा जस्तो अब नागरिकहरूले सही रूपमा सेवा नपाउने, जस्तो त्यसमै पनि जस्तो अब एउटा सिस्टमबाट जान सकिएन क्या, जस्तो एउटा कोठामा के छ भन्ने कुरा नागरिकलाई थाहा छैन, कुन कोठामा कहाँ जानुपर्छ भन्ने थाहा छैन, त्यो कार्यालयमा झमेला धेरै बेहोर्नु पर्दाखेरि चाहिँ त्योभन्दा बरु दिनभरिको तनाव बेहोर्नुभन्दा बरु एउटा बिचौलियालाई समात्यो भने सजिलो हुन्छ भन्ने खालको आम धारणा बन्न थालिसक्यो क्या सर।
एकदम सर, राइट कुरा त्यही कुरा सर, एकदम सर।
त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
यस्तो छ हाम्रो अफिसमा अब एउटा यस्तो गर्न लागिरहेको, बुटोलमा सुरुवात गरेछ, खुसी लाग्यो सर। यातायात लाइसेन्सले प्रत्येक शाखाको बाहिरपट्टि सानो खाले नागरिक बडापट्टि, जस्तै हाम्रो इक्जाम्पल लाइसेन्स शाखा लेखिदिन सकिन्छ, कागज के चाहिँ नागरिकता चाहिने, पुरा नागरिकले पुरा लाइसेन्स लिएर आउने, 1500 चाहिने, यस्तो ट्याक ट्याक लेखेर टाँगेर सकिन्छ। उसले त्यहाँ पहिला पढ्छ, नबुझे बल्ल सोध्छ, सानो सानो भन्नु सकियो। सवारी दर्ता, नयाँ सवारी दर्ता, पहिला वंश प्रज्ञान पत्र, तपाईँ यो कागज, यो सवारीको सहमति पत्र, यो भने 5-6 वटा हामीले करको हालिदिने, उसले त्यही पढ्छ। त्यो नबुझ्ने बेला सोध्ने हो, त्यो हामीले अलिकति गरिरहेको सर। त्यसलाई सानो पनि के भन्छ, मैले इक्जाम्पल ठ्याक्कै टिप्न सकिनँ, सरले टिपाउनु भएको थियो बुटोल है, त्यसलाई के भन्दो रहेछ त्यो सानो खाललाई, त्यो मिनी चाहिँ बडापत्र जस्तो। अब छिटै सर, अब आजको आज मैले भन्दिनँ, छिटै हामीले शाखा वाइजमा सानो सानो कुन शाखा के के काम हुन्छ, के के कहाँ चाहिने हो, सके सानो सानो यसो टाइप गरेर भए पनि एउटा सानो उसमा कम्प्युटर टाइप गरेर यति यति पैसा लेखिदिने, पहिला उसले आफै बुझ्छ 90% कुराहरू, बल्ल थप सोध्छ। त्यो चाहिँ बिचैलाई पनि आफै घर जान्छ नि सर, काम त घटिसक्यो त, काम त घटिसक्यो सर।
त्यही भन्न खोजेको। जस्तो अब नागरिकहरूलाई त्यो अवस्था छ, त्यहाँको त्यो झन्झटिलो प्रोसेसले गर्दाखेरि पनि समस्या भएको छ।
हो त,
तपाईँ एउटा युवा हुनुहुन्छ, भर्खरै कार्यालय सम्हालेको 15 दिन जस्तो हुन थाल्यो होइन। अब तपाईँकै कार्यकालमा यातायात व्यवस्था कार्यालय बाँकेमा देखेका यी कमी कमजोरीहरू सुधार हुन्छन् भन्ने हामीले अपेक्षा गर्छौँ होइन त?
एकदम सर, एकदम सर, सुधार हुन्छ सर।
सुधार गर्नुहुन्छ?
अब सरले भन्नु टिमवर्कको कुरा छ सर, टिम सबैले साथ दिन्छु भनेका छन्, यसलाई हेर्दै जाउँ सर, फेरि नेक्स्टपल्ट सरको भेट कति हुन्छ सरसँग फेरि बसेर सल्लाह गरौँला सर है।
हस्, हुन्छ।
हुन्छ सर।
यो आजको बसाइ म यहीँ टुङ्ग्याउँछु। हामीलाई यति धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो र यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद सर है, नमस्कार।
दर्शकवृन्द, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ। यातायात व्यवस्था कार्यालय बाँकेका निमित्त प्रमुख हुनुहुन्थ्यो पुरुषोत्तम पौडेल। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। पछिल्लो समय बाँकेको यातायात व्यवस्था कार्यालयको यो पछिल्ला कुराकानीहरू हामीले तपाईँलाई जोडेका छौँ। पक्कै पनि बिस्तारै यातायात व्यवस्था कार्यालय बाँके परिवर्तन हुँदै गइरहेको छ र आम नागरिकको विश्वास आर्जन गर्ने बाटोमा हिँडिरहेको छ भन्ने कुराहरूको चाहिँ आजको यो कार्यक्रमबाट हामीले थोरै भए पनि जानकारी पाएका छौँ। अब भने हामी आजको यो टिकटक बसाइ यहीँ टुङ्ग्याउँछौँ। यसपछि जिल्ला अपडेटका साथमा उपस्थित हुनेछु, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। जिल्ला अपडेट हामी निरन्तर हरेक दिन प्रस्तुत गर्छौँ। विभिन्न विषयवस्तुहरू हामी उठान गर्छौँ।
विशेष गरी जिल्लाका महत्त्वपूर्ण घटनाक्रमहरूका सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। आज पनि त्यो श्रृङ्खला जारी छ। बझाङमा पछिल्ला समय जुन यो करिब एक हप्ता अगाडि गएको बाढीका कारण, पहिरोका कारणले गर्दाखेरि नागरिकहरू निकै नै समस्यामा परे, कैयौँको मृत्यु पनि भयो। अझै बेपत्ता भएका नागरिकहरूको खोजी कार्य फेरि स्थगित गरिएको भनेर भनिएको छ। परिवारजनहरूले बेपत्ता परिवारजनहरूले चाहिँ बेपत्ता व्यक्तिको कि सास चाहियो कि लास चाहियो भन्ने अवस्था छ। तर लास पनि खोज्नका लागि भनौँ सास नरहेको भनेर उनीहरूले अब विश्वास गर्न थालिसकेको अवस्था छ, तर लास भेटिएको छैन। खोजी कार्यका लागि सुरक्षा निकायहरूले प्रयास गरिरहेका थिए, तर त्यो स्थगित भएको छ भन्ने कुराहरू पनि आइरहेको छ। निकै पीडादायी विषय हो। आफन्त गुमाएका व्यक्तिहरूले आफ्ना व्यक्तिको, आफ्ना आफन्तको सास पनि पाएनन्, लास पनि पाएनन् भन्दाखेरि निकै नै परिवारजनमा एउटा पीडाको विषय पनि छ। त्यसको वस्तुस्थिति के हो, यथार्थ के हो, अवस्था के हो, यी लगायतका बझाङ जिल्लाका अन्य विषयवस्तुका विषयमा पनि आज हामी जिल्ला अपडेटमा हामी अपडेट लिँदैछौँ। हाम्रा सहकर्मी राजेन्द्र सिंह यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। राजेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद प्रेमजी।
बझाङ जिल्लामा अहिले मैले भर्खरै पनि थोरै भूमिकामा पनि भने कि थलारामा चाहिँ जुन बाढी पहिरोका कारणले बेपत्ता भएका नागरिकहरूको 4 जनाको शव भेटिएको थियो, अन्यको अवस्था अझै अज्ञात छ। यद्यपि परिवारजनहरूले उनीहरूको खोजी कार्यका लागि सहयोग गरिदिन राज्यसँग अनुरोध गरेको अवस्था पनि छ, तर प्रहरी या सुरक्षा निकाय जो खोजी कार्यमा खटिएका व्यक्तिहरू चाहिँ त्यहाँबाट अहिले फर्किएको भनेर चाहिँ खबरहरू सार्वजनिक भएका छन्। परिवारका लागि चाहिँ यो जसले आफन्त गुमाउनु भएको छ उहाँहरूको लागि निकै दुःखदायी विषय पनि हो। सँगसँगै सम्बन्धित निकायले जसले खोजी कार्य गरेको थियो अधकल्चो भनौँ न, आधा काम नै छोडेर त्यसरी हिँड्नु एकदमै दुःखद कुरा पनि छ। यथार्थ चाहिँ के हो, वास्तविक के बुझ्नु भएको छ? तपाईँ त्यहाँ लामो समयदेखि रिपोर्टिङ गरिरहनु भएको छ।
प्रेमजी, अब यतिखेर बझाङ जिल्ला एकदमै शोकमग्न छ होइन। बझाङवासीले एकदमै ठुलो विपद सहनु परेको छ र यसमा पनि जुन चाहिँ बझाङको थलारा गाउँपालिकामा चाहिँ जुन त्यो बाढी र पहिरोमा ठुलो सङ्ख्यामा त्यहाँ क्षति भएको छ र त्यो 4 जनाको मात्र लास चाहिँ अहिले पाएको र अरू चाहिँ 19 जना अझै बेपत्ता छन् त्यहाँ होइन। अब त्यस मैले भर्खरै चाहिँ बझाङको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारी सरसँग केही सम्पर्क गरेर मैले केही कुरा गरेको थिएँ र उहाँले दिनुभएको जानकारी अनुसार प्रहरीको टोली चाहिँ उद्धार टोली त्यहाँ चाहिँ असफल भएर फर्किसकेको र अब उहाँहरूलाई नै मृतक नै घोषणा भइसकेको र उहाँलाई चाहिँ राहत दिने होइन, अब मृतक बराबर पाउने राहत दिने भन्ने कुरा प्रमुख जिल्ला अधिकारी सरले गर्नुभएको छ। र अब त्यहाँ चाहिँ स्थानीयवासीहरू, त्यहाँको चाहिँ स्थानीयवासीहरूले चाहिँ खोजी गरिरहेका छन् भन्ने कुरा मैले भर्खरै सम्पर्क नै मैले खबर पाएको छु। प्रेमजी।
भनेको जस्तो अब पीडितहरूले अब पैसा मात्रै सबै कुरा भएन होइन, आफन्तको जो व्यक्तिलाई गुमाउनु परेको छ ती व्यक्तिहरूको अब ठ्याक्कै गुमाइसक्यौँ या उहाँहरू मृत्यु हुनुहुन्न, मृत्यु नै भइसक्नुभयो भन्ने खालको विश्वास गर्न पनि अझै गाह्रो, किनभने जबसम्म लास देखिँदैन मानिसहरूलाई यो कालान्तरसम्म पनि पीडा हुने विषय पनि हो। अब फेरि त्यो क्षेत्रमा अनुसन्धान खोजी कार्य गर्न नसकिने अवस्था सिर्जना भएको हो र सिडिओ साहबले जस्तो प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा हुँदाखेरि उहाँले त्यही भन्नुभयो।
हजुर हजुर, प्रमुख जिल्ला अधिकारीले भन्नुभयो कि अब उहाँलाई चाहिँ मृतक तरह चाहिँ राहत दिने होइन, अब उहाँको लास चाहिँ अब खोजी कार्य लगभग चाहिँ गर्न नसकिने खालको वातावरण सिर्जना भयो भन्ने उहाँले एक खालको जानकारी दिनुभएको छ प्रेमजी। र अरू अब सबै गरेर जिल्लामा ठुलो सङ्ख्यामा अब 30 जनाको मृत्यु भएको छ होइन। अब त्यसमा चाहिँ अब 30 जना सबै गरेर अहिलेसम्म 19 जना अझै त्यो बेपत्ता अवस्थामा छन्। र अब र भर्खरै प्राप्त यो अहिले थलाराबाट मैले जानकारी पाएको थिएँ र त्यहाँ उहाँले भनेअनुसार चाहिँ 3 जना को चाहिँ शव चाहिँ भेटिसकेको र एकजना अर्को चाहिँ महिलाको एउटा खुट्टाको भाग मात्र भेटेको हुनाले अरू सबै गरेर 4 जनाको शव प्राप्त भएको भनेर उहाँले पनि जानकारी दिनुभएको छ। र अब सिडिओ साहबले अब शान्ति सुरक्षाको विषयमा पनि अब अहिले हामी लागिरहेका छौँ र अब त्यहाँको चाहिँ थलाराको उद्धार चाहिँ हामी अब सक्दैनौँ भन्ने खालको जस्तो एक खालको मनोबल मैले पाएको छु।
अब चाडपर्व पनि नजिक आउन थालेको अवस्था छ, तिहार नजिकै छ होइन। अब एकातिर शोकमा छ बझाङ, तैपनि सुरक्षा निकायहरूका आफ्नै कामहरू हुन्छन् र यो चाडपर्वका बेलामा हुने अन्य क्षति या भनौँ न अन्य घटनाहरू न्यूनीकरणका लागि बझाङ प्रहरीले कसरी काम गरिरहेको छ, केही अपडेट छ तपाईँसँग?
हजुर, अहिले भर्खरै चाहिँ मैले यो अपडेट पाएको छु। अब यो चाडपर्व लक्षित सुरक्षा योजना भन्ने चाहिँ जिल्लामा एउटा चाहिँ तयार गरिएको रहेछ होइन। चाडपर्व लक्षित सुरक्षा योजना जसले सडक सुरक्षा, कालोबजारी, मादक पदार्थ नियन्त्रण, यातायात व्यवस्थापन, मूल्य वृद्धि, यो अब बिक्री वितरणका विषयमा र यसरी बजार अनुगमन गरिरहेका छौँ र हामीले एकदमै सुरक्षा को कडा रूपमा चाहिँ हामीले सुरक्षा परियोजना सञ्चालन गरेका छौँ भनेर बझाङका प्रमुख जिल्ला अधिकारी सरले चाहिँ भर्खरै जानकारी दिनुभएको छ।
हस्, हुन्छ, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा बझाङ सहकर्मी राजेन्द्र सिंह। बझाङबाट हामीलाई प्रत्यक्ष जानकारी दिँदै हुनुहुन्थ्यो जिल्लाको अवस्थाका विषयमा। पछिल्लो समयमा गएको पहिरोका कारणले हराइरहेका झन्डै 18 जना 19 जना व्यक्तिहरूको चाहिँ अहिले खोजी कार्य स्थगित भएको छ। हराइरहेका यो थलारा गाउँपालिकामा पहिरोका कारण हराएका मध्येको 4 जनाको शव भेटिएको र अन्य बाँकीको चाहिँ खोजी कार्य अब शव नभेटिने भन्दै स्थगित गरिएको छ। तर परिवारजनमा निकै पीडाको विषय पनि हो। लामो समयदेखि आफ्ना आफन्त परिवारजनका सदस्यहरू गुमाएका व्यक्तिहरू उनीहरूको लास पनि नभेटिने अवस्था भएपछि निकै चिन्तित बनेका छन्। एउटा गम्भीर विषय पनि थियो र के कारणले सुरक्षाकर्मी त्यहाँबाट उद्धारको कार्य छोडेर या भनौँ खोजी कार्य छोडेर फर्किएको थियो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ सहकर्मी राजेन्द्र सिंहसँग। आजका लागि जिल्ला अपडेट यहीँ सकिएको छ। जिल्ला अपडेट सँगसँगै बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। नमस्कार।